युनाइटेड अरब इमिरेट्स दुबईले भिजिट भिसा सम्बन्धी एउटा नयाँ नियम लिएर आएको छ। जो साथीहरू आफ्नो परिवार, आफ्नो आफन्त, आफ्नो साथीभाइलाई स्पोन्सर गरेर दुबईमा लान चाहनुहुन्थ्यो, उहाँहरूको लागि यो नियम ल्याइएको हो। अब भिजिट भिसा भिजिट भिसा जस्तै भयो ठ्याक्क भन्ने खालको प्रतिक्रियाहरू पनि आएको छ, जसमा आफ्नो मान्छेको लागि स्पोन्सर गर्नको लागि न्यूनतम मासिक पारिश्रमिक 4000 दिराम भन्दा माथि हुनुपर्छ। पहिलो तहको रिलेटिभलाई लानको लागि चाहिँ 4000 दिराम चाहिन्छ। पहिलो तहमा चाहिँ को को पर्छ? जो मान्छेले स्पोन्सर गर्ने हो उसको आमा, बुवा, स्पाउस, आफ्नो श्रीमान अथवा श्रीमती, दाम्पत्य, त्यसै गरी छोराछोरी, यो तहको व्यक्तिहरू लानको लागि चाहिँ 4000 दिराम तलब भए हुन्छ। दोस्रो तह र तेस्रो तहका नातेदारहरू लानको लागि चाहिँ 8000 दिराम स्यालेरी हुनु पर्यो त्यो व्यक्तिको। दोस्रो तहमा चाहिँ दाजुभाइ पर्छ, दिदीबहिनी पर्छ, हजुरबुवा हजुरआमा, नाति नातिनाहरू चाहिँ दोस्रो तहको नातेदारमा पर्छ। तेस्रो तहको नातेदारको कुरा गर्नुहुन्छ भने अङ्कल आन्टी पर्नुभयो, मामा फुपू कजिनहरू लानको लागि चाहिँ हामीले 8000 सम्मको स्पोन्सरसिप गर्ने मान्छेको स्यालेरी चाहियो 8000 दिराम। अब त्यसभन्दा माथिको नन रिलेटिभलाई कसैले स्पोन्सर गरेर दुबईमा एज अ भिजिट भिसामा लैजान चाहन्छ भने उसको मासिक पारिश्रमिक 15000 दिराम हुनुपर्ने भनेर यो नियम लागू गरिएको छ। यो नियम अन्तर्गत अर्को कुरा के पनि भनिएको छ भने भिजिट भिसाको लागि आवेदन दिँदै गर्दाखेरि पासपोर्टको भ्यालिडिटी 6 महिना कम्तीमा हुनुपर्छ, रिलेसनसिप सर्टिफिकेट मेन्सन गर्नुपर्छ, त्यसै गरी रिटर्न टिकट पनि यसै साथ सबमिट गर्नुपर्छ भनेर नियममा उल्लेख गरिएको छ। Thank you.